हेलो स्टुडेन्ट्स, आज हामी 2024 को मेडिकल इन्ट्रान्स इन्टेकको लागि सोधिएको क्वेसनको मेमोरी बेस्ड क्वेसनहरू आज हामी डिस्कस गर्दैछौँ। र यो इन्टेक चाहिँ 2025 को हो, तर एक्जाम चाहिँ 2024 मा भएको थियो। र विद्यार्थीहरूको मेमोरीको आधारमा हैन उनीहरूले मेमोराइज गरेको क्वेसन्सहरूलाई हामीले यहाँ कलेक्सन गरेको छौँ। So now let's start. ल, सो क्वेसन नम्बर 1 मा छ chloretone is formed when chloroform reacts with भनेर सोधेको छ है। यो हाम्रो क्लोरोफर्म भनेको अल्किल हेलाइड च्याप्टरको अल्किल हेलाइड च्याप्टरभित्र यो क्लोरोफर्मको इम्पोर्टेन्ट प्रपर्टीबाट आएको क्वेसन हो। र क्लोरोफर्मको हामीले धेरै एउटा प्लस 2 को लागि पनि एकदमै इम्पोर्टेन्ट च्याप्टर हो यो क्लोरोफर्म हैन, रियाक्सन्स अफ क्लोरोफर्म। अब क्लोरोफर्मलाई केसँग रियाक्सन गर्यो भने क्लोरिटोन आउँछ त भन्यो भने एउटा बेसिक आइडिया त हामीलाई के पनि आइरहेछ, यहाँ ओएनई छ है, यहाँ ओएनई छ, क्लोरिटोन छ। अब यहाँ हामीले चारवटा अप्सन्सहरू हेऱ्यौँ भने मोस्ट प्रोभाबल अप्सन ए देखिन्छ हैन त, एसिटोन देखिन्छ। र वास्तवमा यो रियाक्सन भनेको क्लोरोफर्म CHCl3 भइहाल्यो, अब हेर एसिटोन भयो CH3COCH3। अब यसलाई यदि हामीले बेसिक मिडियममा राख्यौँ भने हैन त, यसलाई हामीले बेसिक मिडियममा राख्यौँ भने यसले के बनाउँछ त भन्दा CH3COH CH3CCl3, ठिक छ। यो कम्पाउन्डलाई नै हामी के भन्छौँ, यो कम्पाउन्डलाई नै हामी भन्छौँ क्लोरिटोन। र यो क्लोरिटोनको एउटा इम्पोर्टेन्ट एप्लिकेसन भनेको, इम्पोर्टेन्ट युज भनेको हामीले के देख्छौँ, chloretone is used as sleep inducing drug है। यसलाई हामी स्लिप इन्ड्युसिङ ड्रगको रूपमा युज गर्छौँ अथवा भनौँ स्लिपिङ पिल्सहरू हैन, निन्द्रा नलाग्दाखेरि निन्द्रा लगाउने औषधिको रूपमा युज गरिन्छ क्लोरिटोनलाई। त्यसैले यो क्लोरोफर्मको एउटा इम्पोर्टेन्ट रियाक्सन पनि हो। सो क्लोरोफर्मले यो कम्पाउन्ड भनेको के त, एसिटोन। सो क्लोरोफर्मले एसिटोनसँग रियाक्सन गर्यो भने क्लोरिटोन बनाउँछ। त्यसैले हाम्रो अप्सन भयो ए, acetone. Okay, now let's move to next question. ल हेर, which of the following gives amino acid as end product भन्छ। एमिनो एसिड के भनेको भयो त, एन्ड प्रोडक्ट भनेपछि त मोनोमर भनेको भयो हैन। सो एमिनो एसिड मोनोमर हुने भनेको के को लागि हो त भन्दा the answer is protein. अब यो त जुलोजीमा पनि चाहिने कुरा भयो हैन, जुलोजीमा पनि पढ्ने नै कुरा भयो। प्रोटिनहरू डाइजेस्ट हुँदै गयो भने फाइनली हैन, प्रोटिनहरू ब्रेकडाउन हुँदै हुँदै फाइनली केमा जान्छ त, एमिनो एसिड्समा जान्छ। So amino acid is monomer, protein is polymer. Okay, ल ठिक छ। Now next move to next question. ल, IUPAC name of CH3 CO CH2 CH2 CH3 भन्यो। अब यहाँ हामीले हेऱ्यौँ भने यसलाई स्ट्रक्चर मैले बनाइदिएँ भने स्ट्रक्चर के हुने भयो त, CH3 C double bond O CH2 CH2 CH3 भनेपछि त अब हामीले त आइयुप्याक नेम चाहियो। आइयुप्याक नेमको लागि सबैभन्दा पहिला के चाहियो, वर्ड रुट भनेको longest carbon chain 1 2 3 4 5। So 5 भनेपछि यो भयो पेन्ट। त्यसपछि सबै कार्बन कार्बनको बिचमा सिङ्गल बोन्ड छ, सो प्राइमरी सफिक्स भइहाल्यो एन। अनि फङ्सनल ग्रुप किटोन छ हैन, यो फङ्सनल ग्रुप त किटोन हो, ठिक छ। कार्बोनिलको दुवैतिर अल्किल ग्रुप छ, त्यसैले यो किटोन हो। अब किटोनको लागि त सेकेन्डरी सफिक्स हो ओएनई। अब त्यो कति नम्बर कार्बनमा छ भन्यो भने 2 नम्बरमा यताबाट गर्नु पर्यो 1 2, सो पेन्टान 2 ओन। अथवा यसलाई हामी के पनि लेख्न सक्छौँ, 2 अगाडि लेखेर पनि गर्न सक्छौँ। So this is 2 pentanone. Okay, pentan 2 one or 2 pentanone. So here your option is A. So यो आइयुप्याक नेम दिएको छ किटोनको लागि है। ल ठिक छ। Now next question. Now C6H5N2Cl with HCl and CuCl gives. ल यो भयो के त बेन्जिन डाइजोनियम क्लोराइड हैन त।
बेन्जिन डाइजोनियम क्लोराइडलाई HCl सँग रियाक्सन गर्ने क्युप्रस क्लोराइडको प्रेजेन्समा। भनेपछि यो भनेको यदि हामीले याद गर्यौं भने 12 मा हामीले यसलाई पढ्छौं एज स्यान्डमेयर्स रियाक्सन है। यो स्यान्डमेयर्स रियाक्सन हो यो। र स्यान्डमेयर्स रियाक्सनमा हामीले बेन्जिन डाइजोनियम क्लोराइडलाई भनेपछि यो बेन्जिन भइहाल्यो, डाइजोनियम क्लोराइड, बेन्जिन डाइजोनियम क्लोराइडलाई HCl सँग रियाक्सन गर्यौं र क्युप्रस क्लोराइडको प्रेजेन्समा रियाक्सन गर्यौं भने यसले बनाउने भनेको, अरे यो जेनरल प्रिपरेसनमा पनि आउँछ क्लोरोबेन्जिनको, यसले बनाउने प्रोडक्ट हो क्लोरोबेन्जिन। सो बेन्जिन डाइजोनियम क्लोराइडलाई हाइड्रोक्लोरिक एसिड र क्युप्रस क्लोराइड गर्यो भने क्लोरोबेन्जिन बन्छ। यो मेथड ब्रोमोबेन्जिनको लागि पनि युज गर्न सकिन्छ है। र ब्रोमोबेन्जिनको लागि हो भने HCl को ठाउँमा HBr, यो ठाउँमा चाहिँ CuBr राख्नु पर्यो है, क्युप्रस ब्रोमाइड राख्नु पर्यो। ओके, सो यो क्लोरोबेन्जिनलाई मैले यसलाई कन्डेन्स फर्ममा लेखेँ भने यो फिनाइल ग्रुप भने के भयो त C6H5 अनि यहाँ छ Cl। So condense फर्ममा लेख्यो भने यो हुन्छ C6H5Cl। So your answer is B, chlorobenzene. Okay, now let's move on to next question. Now nylon 6,6 is formed by the condensation of the monomers भन्छ। यो चाहिँ हाम्रो पोलिमर च्याप्टरबाट है, एप्लाइड केमिस्ट्री पार्टबाट आएको छ। सो नाइलन 6,6 को लागि दुईटा मोनोमर छ है। नाइलन 6,6 को लागि दुईटा मोनोमरहरू छ। त्यो भनेको एन्सर चाहिँ हाम्रो डी हो है। सो 1,6 डाइएमिनो हेक्सेन अथवा यसलाई के पनि भन्छ त हेक्सा मिथिलिन है, बुकहरूमा यो नाम पनि दिइरहेछ, हेक्सामिथिलिन डाइअमिन पनि भन्न पाइयो है। सो 1,6 डाइअमिनो हेक्सेन भनेको hexamethylene diamine. Okay, so 1,6 diamino hexane. र अर्को यो 1,6 हेक्सेन डायोइक एसिडलाई के पनि भन्छ, this is also called adipic acid. So कहिलेकाहीँ क्वेसनको अप्सन्स दिँदाखेरि यो आइप्याक नेम नदिएर यो कमन नेम पनि दिन सक्छ है। सो हेक्सामिथिलिन डायमिन र एडिपिक एसिड यो दुईटाको कम्बिनेसनबाट बन्छ नाइलन 6,6। र यसमा अरू हेर्छौँ भने बी भनेको यो पोलिस्टर बनाउने हो है। बीले बनाउने भनेको पोलिस्टर, त्यो पोलिस्टरको नाम के हो त टेरिलिन, टेरिलिन अर डेक्रोन है। सो इथेन 1,2 डायोल र 1,4 बेन्जिन डायोइक एसिडले बनाउने टेरिलिन या डेक्रोन हो। फिनोल र फर्माल्डिहाइडले बनाउने चाहिँ ब्याकेलाइट हो है, ब्याकेलाइट। सो बी, सी र डी तिनटैले कन्डेन्सेसन पोलिमराइजेसन दिने हो। अब हामीलाई चाहिँ यहाँ नाइलन 6,6 सोधेको छ, त्यसैले हाम्रो एन्सर हो 6 hexamethylene diamine and adipic acid. Okay, now next question. On ozonolysis benzene gives. अब हेर, बेन्जिनले ओजोनोलाइसिस गर्दा के दिन्छ भन्यो। अब हेर है, बेन्जिन भनेपछि हामीसँग तीन ठाउँमा हैन त, बेन्जिनको तीन ठाउँमा चाहिँ अल्टरनेट फर्ममा डबल बोन्डहरू छ। ओजोनोलाइसिस गर्ने भनेको हामीले के बुझ्छौँ, पहिलो स्टेपमा ओजोन एड गर्ने कार्बन टेट्राक्लोराइडको प्रेजेन्समा। सो ओजोन एड गरेपछि यसले के गर्छ त, जहाँ जहाँ डबल बोन्ड छ त्यहाँ एक एकवटा ओजोन मोलिक्युल एड भएर जान्छ। र दोस्रो स्टेपमा यसलाई हामीले के गर्ने हो त, जिङ्क डस्ट र वाटर राखेर हिट गर्ने हो। त्यसो गर्दाखेरि उसले अब के गरिदिन्छ, जहाँ जहाँ डबल बोन्ड छ त्यो ठाउँ ब्रेक गरिदिन्छ है। डबल बोन्ड भएको ठाउँहरू यसरी ब्रेक भएर जान्छ। अब डबल बोन्ड भएको ठाउँहरू ब्रेक भएर जान्छ, यहाँ कार्बन छ, यहाँ कार्बन छ, भनेपछि एउटा प्रोडक्ट CHO CHO भयो, यो CHO CHO, यहाँ पनि CHO CHO, यहाँ पनि CHO CHO। In fact यो तिनवटा मोलिक्युल बन्छ, ठिक छ। सो बेन्जिनको ओजोलाइसिस गर्यो भने तिनवटा यो मोलिक्युल बन्छ र यो मोलिक्युलको नाम भनेको के हो त, this is इथेन डाइअल अथवा यसलाई कमनली के पनि भन्छौँ हामीले? We also call it glyoxal है, ग्लाइअक्सल अर इथेन डाइअल। सो बेन्जिनको ओजोनोलाइसिस गर्यो भने इथेन डाइअल अर ग्लाइअक्सल बन्छ। र यहाँ एउटा पोइन्ट नोट गरिहाल है, एउटा पोइन्ट नोट गरिहाल, एसिटिलिनले पनि त्यही नै दिन्छ है। Acetylene also gives ethane diol. So एसिटिलिनलाई हामीले ओजोनोलाइसिस गरे पनि इथेन डायल नै आउने हो। सो कहिलेकाहीँ त्यसरी पनि क्वेसन सोधिरहेछ, बेन्जिनले कुनले ओजोनोलाइसिस गर्दा दिने प्रोडक्टसँग सेम प्रोडक्ट दिन्छ भनेर सोधिरहेछ। सो एसिटिलिन र बेन्जिन दुवैले एउटै ओजोनोलाइसिस प्रोडक्ट दिने हो, त्यो हो ethane diol. So your answer is D, only ethane diol. Okay, now next question. Now four metals A, B, C, D have standard electrode potential. अब हामीले बुझ्नु पर्यो स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भन्नासाथ हामीले के बुझ्ने त? This is reduction potential. Reduction potential भन्नासाथ के बुझ्ने त? Tendency to be reduced है। सो मतलब इलेक्ट्रोड पोटेन्सियल बढ्यो भने, इलेक्ट्रोड पोटेन्सियलको भ्याल्यु बढ्यो भने उसको आफू रिड्युस हुने टेन्डेन्सी बढ्दै जान्छ। जति इलेक्ट्रोड पोटेन्सियल ठुलो हुन्छ हैन, इलेक्ट्रोड पोटेन्सियलको भ्याल्यु जति ठुलो भयो ऊ आफू रिड्युस हुने टेन्डेन्सी पनि बढ्दै जान्छ। भनेपछि त क्वेसनले त के सोधेको छ, यिनीहरूमध्ये कुन चाहिँ मोस्ट रिड्युसिङ भन्नासाथ हामीले के बुझ्नु पर्यो? लिस्ट इलेक्ट्रोड पोटेन्सियल हुने चाहिँ, लिस्ट इलेक्ट्रोड पोटेन्सियल हुने चाहिँ के हुने भयो? मोस्ट रिड्युसिङ हुने भयो। ठिक छ, जसको इलेक्ट्रोड पोटेन्सियल सबैभन्दा कम छ त्यो मोस्ट रिड्युसिङ हुने भयो भने हाइएस्ट इलेक्ट्रोड पोटेन्सियल भनेको चाहिँ कस्तो हुने भयो त भन्दा मोस्ट अक्सिडाइजिङ हुने भयो है। किनभने ऊ आफू सजिलै रिड्युस हुन्छ, जुन चिज आफू रिड्युस हुन्छ उसले अरूलाई त अक्सिडाइज गरिदिन्छ। सो यहाँ मोस्ट रिड्युसिङ कुन छ भनेर सोधेको हुनाले हामीले के हेर्नु पर्यो? जसको सबैभन्दा सानो इलेक्ट्रोड पोटेन्सियलको भ्याल्यु छ। र यहाँ सबैभन्दा सानो इलेक्ट्रोड पोटेन्सियल हो -4.4 भोल्ट र -4.4 भोल्ट भनेको मेटल सी को लागि छ हैन त। ए को -3.01, बी को -1.04, डी को +0.8 भनेपछि सबैभन्दा सानो सीमा छ, त्यसैले सी नै के हुने भयो? मोस्ट रिड्युसिङ हुने भयो। सो स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्टको काम चाहिँ मेटल सीले गर्न सक्छ, किनभने उसको इलेक्ट्रोड पोटेन्सियल सबैभन्दा सानो छ। यसैमा मोस्ट अक्सिडाइजिङ भनेको भए हाम्रो एन्सर के हुन्थ्यो त? डी हुन्थ्यो है, किनभने सबभन्दा ठुलो त +0.8 भोल्ट हो। ठिक छ, okay, now let's move on next question. In the reaction CH3 हो है यो, CH3COOH plus NH3 giving CH3CONH4 which is Bronsted acid भनेर भन्यो। अब हामीलाई के थाहा छ, ब्रोन्स्टेड एसिड भनेको प्रोटोन डोनर, जुन स्पेसिसले प्रोटोन दिन सक्छ त्यसलाई ब्रोन्स्टेड एसिड भन्ने हो। भनेपछि यो रियाक्सनलाई मैले यसरी लेखेँ भने CH3COOH plus NH3 in equilibrium with, अब यसले बनाउने आयोन भनेको एसिटेट आयोन र एमोनियम आयोन हो। अब क्वेसनमा चाहिँ कम्बाइन राख्दैछ, तर वास्तवमा यहाँ त एसिटेट आयोन र एमोनियम आयोन हुन्छ हैन, एसिटेट आयोन हुन्छ, एमोनियम आयोन हुन्छ। अब यहाँ फरवर्ड रियाक्सनको लागि यो छ एसिड हैन, फरवर्ड रियाक्सनको लागि यो एसिड छ भने यो बेस छ। एमोनियाले प्रोटोन लिएर एमोनियम आयन बनाइरहेछ, बेस भयो। एसिटिक एसिडले प्रोटोन दिएर एसिटेट आयन बनाइरहेछ, त्यसैले एसिटिक एसिड चाहिँ एसिड भयो। तर मैले रिभर्स कन्सिडर गरेँ भने नि, उल्टो रियाक्सनलाई कन्सिडर गरेँ भने एसिटेट आयोन एसिटिक एसिडमा गयो भनेपछि यसले प्रोटोन लियो, त्यसैले यो बेस हुने भयो भने एमोनियम आयोन एमोनियामा कन्भर्ट भयो। एमोनियम आयोन एमोनियामा कन्भर्ट भन्दा त उसले प्रोटोन दिने भयो नि त, भनेपछि यसले के को काम गर्यो त? एसिडको काम गर्यो। त्यसैले यो रियाक्सनमा दुईटा एसिड छ, है। यो रियाक्सनमा दुईटा एसिड छ, एसिटिक एसिड र एमोनियम आयन, ठिक छ। एसिटिक एसिड एउटा एसिड हो, एमोनियम आयन एउटा एसिड हो भने बेस भन्यो भने फेरि एमोनिया र एसिटेट आयन। सो एसिडहरू के के रहेछ त भन्दा एउटा एसिटिक एसिड, अर्को एमोनियम आयन। सो अब हामी अप्सनमा हेरौँ। सो एमा छ CH3COOH and NH4+, बीमा एमोनिया, सीमा एसिटिक एसिड र एसिटेट आयन, डीमा एमोनिया र ammonium ion. So obviously our answer is A. Okay, सजिलो पनि बनाइदिएर रहेछ। एसिटिक एसिड मात्र अप्सनमा दिएको भए त्यहाँ पनि हामी कन्फ्युजन हुन सक्थ्यो हैन। एसिटिक एसिड मात्र भए एसिटिक एसिड हो नि त भनेर, तर त्यहाँ त एसिटिक एसिड मात्रै दिएको छैन, झन् सजिलो बनाइदियो। एसिटिक एसिड र एमोनियम आयन यो दुईटा चाहिँ यहाँ एसिड हो अथवा प्रोटोन डोनर हो है। किनभने ब्रोन्स्टेडको कन्सेप्ट अनुसार एसिड हामी केलाई भन्छौँ त? एसिड्स are proton donors, जसले प्रोटोन दिन सक्छ। भनेपछि यहाँ त प्रोटोन दिन सक्ने त दुईटा देखियो, एउटा एसिटिक एसिड देखियो, अर्को एमोनियम आयन देखियो। त्यही भएर हाम्रो एन्सर ए भयो, ठिक छ। Now moving on, next question, which of the following is largest ion भन्यो है। यिनीहरूमध्ये कुन चाहिँ लार्जेस्ट आयन हो भनेर भन्यो। र यसमा दिएको जुन अप्सन्सहरू छ यो सबै हेर्दाखेरि हामीले के देख्छौँ त, यिनीहरू कस्तो स्पेसिस हो त भन्दा आइसो इलेक्ट्रोनिक स्पेसिसहरू हो। र आइसो इलेक्ट्रोनिक स्पेसिसको मिनिङ के हुन्छ? सेम नम्बर अफ इलेक्ट्रोन्स, है। त्यस्तो स्पेसिसहरू जसमा इलेक्ट्रोन चाहिँ इक्वल छ, सबै स्पेसिसमा इलेक्ट्रोनको नम्बर बराबर छ भने त्यस्तोलाई हामी भन्छौँ आइसो इलेक्ट्रोनिक। र आइसो इलेक्ट्रोनिकको केसमा हामीले याद राख्ने साइज के हुन्छ? डिक्रिज हुन्छ, with size decrease with increase in number of protons, right. प्रोटोनको number बढ्यो, न्युक्लियसमा हुने प्रोटोन धेरै भयो भने साइज सानो हुँदै जान्छ। अब यहाँ हामीसँग भएको भनेको मैले अर्डरमा लेखेँ भने अक्साइड आयोन छ, नियन एटम छ, सोडियम आयोन छ, म्याग्नेसियम आयोन छ। अब हेर त, अक्साइड आयोन अक्सिजनको आफ्नो 8वटा इलेक्ट्रोन, दुईटा नेगेटिभ भएछ, यसमा 10 इलेक्ट्रोन भयो। नियन एटममा अलरेडी 10 हो, सोडियम आयनमा पनि 10 इलेक्ट्रोन, म्याग्नेसियम आयनमा पनि 10 इलेक्ट्रोन। इलेक्ट्रोन त सबैमा 10 दसवटै छ। सो सबैमा 10 दसवटा इलेक्ट्रोन भएको हुनाले यो कस्तो भयो? आइसो इलेक्ट्रोनिक भयो, हैन त? इलेक्ट्रोनको नम्बर सेम छ, तर इलेक्ट्रोन सेम भए पनि प्रोटोन त सेम छैन। अब प्रोटोन हामीले हेऱ्यौँ भने यसमा 8वटा प्रोटोन, यसमा 10वटा प्रोटोन, यसमा 11वटा प्रोटोन र यसमा 12वटा प्रोटोन। हामीले के भनेका छौँ त भन्दा प्रोटोन धेरै भयो भने साइज सानो हुन्छ। भनेपछि यहाँ 12वटा प्रोटोन छ, यहाँ 8वटा छ, भनेपछि त साइजको अर्डर त यो हुने भयो हाम्रो, हैन? सो सबैभन्दा ठुलो अक्साइड आयन हुने भयो, सबैभन्दा सानो म्याग्नेसियम आयन भयो। क्वेसनले के सोधेको छ? लार्जेस्ट आयन सोधेको छ। त्यसैले एन्सर हाम्रो बी भयो। So oxide ion will be largest, किनभने अक्साइडमा के भइरहेछ? 10वटा इलेक्ट्रोनलाई जम्मा 8वटा प्रोटोनले तानिरहेछ। सो सेन्टरमा जम्मा 8वटा मात्र प्लस चार्ज छ, वरिपरि 10वटा इलेक्ट्रोन छ। भनेपछि त 8वटा प्लस चार्जले 10वटा इलेक्ट्रोन या 10वटा माइनस चार्ज त कम तान्छ, जबकि 12वटा प्लस चार्जले 10वटा माइनस चार्ज त धेरै तान्न सक्छ, हैन? त्यही भएर धेरै तानिने हुनाले त्यसको साइज सानो, थोरै तानिने हुनाले यसको साइज ठुलो। Okay, well now let's proceed to next question. Now if a gas X diffuses 4 times slower than hydrogen gas, then the molecular weight of X is भन्यो। अब यहाँ डिफ्युजनसँग रिलेटेड हुनासाथ, यो क्वेसन डिफ्युजनसँग रिलेटेड हुनासाथ हामीले युज गर्ने भनेको है, यहाँ हामीले युज गर्ने भनेको केलाई हो त? यहाँ हामी युज गर्छौँ ग्राम्स ल अफ डिफ्युजन, ठिक छ? र ग्राम्स ल अफ डिफ्युजनको हामीले फर्मुला हेऱ्यौँ भने के छ त? Rate of diffusion of hydrogen gas by rate of diffusion of X. Hydrogen ग्यासको रेट अफ डिफ्युजन र ग्यास एक्सको रेट अफ डिफ्युजनको हामीले रेसियो लियौँ भने this will be equal to molecular weight of gas X by Molecular weight of gas X by molecular weight of hydrogen. किनभने रेट अफ डिफ्युजन चाहिँ मोलिकुलर वेटसँग इन्भर्सली प्रपोर्सनल छ, होइन त? अब ल क्वेसनमा हेरौँ त, 4 टाइम्स स्लोवर हुन्छ अरे हाइड्रोजन भन्दा यो 4 टाइम्स स्लोवर छ भनेपछि त हाइड्रोजन 4 टाइम्स फास्टर भयो, सो 4 भयो। यतापट्टि स्क्वायर रुट छ, त्यसलाई हटाउन मैले यसलाई स्क्वायर गरिदिएँ भने molecular weight of X by हाइड्रोजनको molecular weight त 2 हो। So molecular weight of X हामीले लियौँ भने 4 को स्क्वायर 16 भइहाल्यो, होइन? 4 को स्क्वायर 16 भइहाल्यो, यो 2 यता आएर मल्टिप्लाई भयो, so 16 into 2 32. So the molecular weight of the unknown gas X is 32. ठिक छ? सो यो ग्राम्स ल अफ डिफ्युजन हामीले याद राख्नु पर्यो है। रेट अफ डिफ्युजन चाहिँ मोलिकुलर वेटसँग इन्भर्सली प्रपोर्सनल हो। Okay, so answer is A, right? Now let's proceed to next question. ल हेर, if the ratio of vapor density of A and B is 4.